बसेको छ हिजोबाट, त्यस्तो एक्कासी त्यस्तो भयो र पनि मैले चाहिँ केही प्रयास चाहिँ गर्छु। कार्यक्रमका सभापति सामाखुसी साहित्य समाजका अध्यक्ष भाग्यशाली अधिकारीज्यू, आजका प्रमुख अतिथि आफ्नो क्षेत्रमा विशिष्ट पहिचान बनाइसक्नुभएका अग्रज साहित्यकार प्रमोद प्रधानज्यू, त्यस्तै आफ्नो क्षेत्रमा विशिष्ट पहिचान बनाउनुभएका अग्रज रामबाबु सुवेदीज्यू र विभिन्न क्षेत्रबाट आज यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू र आज मैले अनिता ढकालजीलाई चाहिँ विशेष बधाई दिन्छु र उहाँसँग सँगै कार्य गर्ने सहकर्मी मित्रहरू जो सरहरू आउनु भएको छ, मलाई त लोभ लाग्यो साँच्चै भन्ने हो भनेदेखि। किन भन्दा हामीले कार्यक्रम गर्दाखेरि, मैले पनि कति कार्यक्रमहरू गर्दाखेरि यसरी साथ र सहयोग दिने एउटा चाहिँ अफिसको वातावरण, अब घरको त वातावरण भन्नै परेन, किन भन्दाखेरि उहाँले भूमिकामा लेख्नु भएको छ, मलाई मेरो बुवाले सानै कक्षामादेखि चाहिँ मैले यस्तो साहित्यिक क्षेत्रमा म लाग्थेँ, लेख्न मन लाग्थ्यो, मलाई नोट कापी किनेर ल्याइदिनु भयो। मैले जस्तो मन लाग्यो त्यस्तोमा यसो लेख्न मन लाग्थ्यो, मलाई लेख्थेँ। त्यो देखेर मेरो बुवाले, मेरो पिताजीले चाहिँ मलाई नोट कापी किनेर ल्याइदिनु भयो। म 4 कक्षादेखि नै लेख्थेँ भनेर उहाँले जुन आफ्नो भूमिकामा चाहिँ आफ्नो पितालाई, मातालाई जुन किसिमबाट सम्बोधन गर्नुभएको छ, यो वातावरण, यो परिस्थिति, यो वातावरण जो कसैले पाउँदैन, यो मानेमा पनि उहाँ चाहिँ एउटा भाग्यमानी सुपुत्री हुनुहुन्छ र त्यस्तो वातावरण दिने आमा बुवा उहाँहरूलाई पनि मैले हार्दिक नमन गर्दछु। यो हामीले पनि सिक्नुपर्ने कुरा हो। वास्तवमा आज यो किन नेपाल रुन्छ भन्ने यो पुरै कविता सङ्ग्रहको चाहिँ एउटा शीर्ष वाक्य भन्न मन लाग्छ मलाई चाहिँ। एउटा शीर्ष कुरा चाहिँ के छ त भन्दाखेरि मातृभूमि, देशप्रेम, यति कुरा छ। अब किन भन्दाखेरि हामीले यहाँ कार्यक्रममा धेरै ठाउँमा जाँदाखेरि, हुन त आज मञ्चमा हामी धेरै पुरुषहरू बसिएको छ, यतातिर आमाहरू भएको हुनाले मलाई चाहिँ वास्तवमा यो सिर्जना चाहिँ कसले गरेको हो त भन्दाखेरि आमाले नै गरेको हो कि। वास्तवमा हामी जतिसुकै फुर्ती गरे पनि, जतिसुकै ठुला कुरा गरे पनि, हुन त यहाँ एक वाक्य एक ठाउँमा चाहिँ उहाँले भन्नुभएको छ, म त्यो समीक्षाको क्रममा यो कुरा गर्छु, पुरुषको ठाउँमा आफ्नो ठाउँमा महत्त्वपूर्ण होला, तर आमाहरू नै हो कि सृष्टि गर्ने वास्तवमा। किन भन्दा यहाँ धेरै आमाहरू आएको हुनाले आमाहरू हुन् सब सृष्टि भर्ने, यी ढुकढुकी हुन् कहिल्यै नमर्ने, आत्मा महात्मा जति जे नै हुन् यो सृष्टि भर्ने विधिरूप नै हुन्, छातीभरि लौ छहरा बहाई नुहाई दिन्छन् प्रिय प्राणलाई, निस्वार्थ देवी सरी हुन् विवेकी, सन्तानकै निम्ति सबै भुलेकी, मौरी सरी छेउ महरित्तिँदैन, हिमाल नहुनी हिउँ सित्तिँदैन, पहाड पाखा वनकी छहारी, मधेस झैँ उन्नतकी भकारी। यसको मतलब के हो त भन्दाखेरि आमाहरूको यो सिर्जना वास्तवमा जतिसुकै जेसुकै गरे पनि एउटा आमाले चाहिँ आफ्नो सन्तानलाई एउटा सत्कर्म दियो भनेदेखि यस्तो किसिमको परिस्थिति आउँछ। यो अहिले यो ब्याङ्कको कुरा मलाई अलिअलि थाहा छ, म पनि सानोमा चाहिँ अर्थशास्त्र, त्यो सानो भन्नाले 11 कक्षामा पढ्दाखेरि अर्थशास्त्र एक महिना पढेँ, अनि पछि चाहिँ होइन यो अर्थशास्त्र पढ्यो भने त धेरै ठाउँमा पढाउनु पाइन्न, नेपाली पढ्नुपर्छ भनेर म नेपालीतिर लागेँ मान्छे। अब त्यता लागेको भए म पनि ब्याङ्कर्स हुन्थेँ होला, के हुन्थेँ होला है, अब अलि बढी पैसा कमाइन्थ्यो होला। तर यो साहित्यमा लाग्दाखेरिको आनन्द चाहिँ छुट्टै किसिमको छ, आनन्द छ। उहाँहरूले भन्नुभयो बिहान 7 बजेदेखि राति 9 बजेसम्म मेरा साथीहरू छन् त्यो ब्याङ्किङ क्षेत्रमा काम गर्ने। यस्तो चापाचापबाट पनि अघि मेरा मित्र गङ्गाप्रसाद भेटवालले भन्नुभयो राप र तापबाट वास्तवमा त्यो सिर्जना शक्ति भन्ने कुरालाई चाहिँ कुनै कुराले पनि हामीलाई चाहिँ अप्ठ्यारो पार्दैन। जब सिर्जना हुन्छ गाडीमा यात्रा गर्दा गर्दै पनि ठ्याक्क आउँछ, कतै बस्दाखेरि पनि आउँछ, कतै हिँड्दाखेरि पनि आउँछ। अब उहाँले त सानैदेखि यो काव्य रचना गर्ने भनेको प्रतिभा, व्युत्पत्ति र अभ्यास हो। प्रतिभा भनेको अब जन्मजात प्रतिभा र उत्पाद्य प्रतिभा गरेर दुई किसिमको प्रतिभा हुन्छ। व्युत्पत्ति भनेको शास्त्र ज्ञान, उहाँले अब कति पढ्न पाउनु भएको छ, कति अरूको पढ्नु भएको छ, तर उहाँमा त्यो जन्मजात प्रतिभा चाहिँ उहाँले ल्याउनु भएको, त्यो चाहिँ पैतृक प्रतिभा पनि हो उहाँको। र अभ्यास उहाँले पछिल्लो चरणमा यहाँ भूमिकामा लेखे अनुसार चाहिँ यो लकडाउनको बेलामा के गर्ने त भन्दाखेरि यो अब म यतातिर लाग्छु भनेर उहाँले जुन किसिमबाट चाहिँ यो काम गर्नुभयो। लकडाउनमा मान्छेहरू निराशा भएर, दिक्क भएर, यता बिग्रियो त्यता बिग्रियो, बाहिर निस्कन पाइएन भनेर निराश भएर कति मान्छे चाहिँ डिप्रेसनमा गए। अब कोरोनाले त कतिलाई लयो पनि, तर त्यो चाहिँ अप्ठ्यारोलाई, दुःखलाई चाहिँ उहाँले चाहिँ।
सिर्जनामा लगाएर यो कृति आज यो रूपमा आएको छ। यस मानेमा पनि उहाँलाई मैले हार्दिक बधाई दिनुपर्छ, दिन्छु र दिन चाहन्छु होइन, दिन्छु नै, किन भन्दाखेरि धेरैले चाहना मात्रै राखेको व्यक्त गरेको चाहिँ मैले थाहा पाएको छु। र यो कृतिको समीक्षा जति गरे पनि हामीले चाहिँ यो गर्न सकिन्छ एकदम मजासँग। मैले यो पढ्दै जाँदाखेरि मलाई के लाग्यो भन्दा उहाँले त सानैदेखि नै आफ्नो बुवाको अफिसमा गएर पनि कविता सुनाएर पुरस्कार पाउनुभएको। अब हाम्रा छोराछोरी, अहिलेका चाहिँ छोराछोरी जाउँ न आज साहित्यिक कार्यक्रममा सुनौँ न, मेरो कृति लोकार्पण छ भन्दा पनि मेरो होमवर्क छ, मेरो त पावर पोइन्ट बनाउनु छ, यस्तो गर्नुपर्ने छ, त्यस्तो। उहाँ अब कस्तो चाहिँ पिता, कस्तो चाहिँ पुत्री, अब यो देख्दाखेरि पनि एकदम लोभ लाग्दो कुरा। उहाँले त्यो 5000 पुरस्कार जित्नुभएको कुरा र उहाँको चाहिँ सुरुमा नै एकदमै नाम चलेको पत्रिका कोपिला, गोरखापत्र, मुनामा चाहिँ कविताहरू छापिँदा उहाँले पाएको उत्साह, त्यो मैले देख्दाखेरि मेरो पनि त्यो सुरुमा चाहिँ छन्दभङ्ग भएको थियो। यहाँ अहिले कमी कमजोरीका कुराहरू पनि मान्छेले धेरै टिका टिप्पणी गर्छन्, हतोत्साही गर्छन्। यो साहित्यमा चाहिँ पनि गाह्रो छ है, ब्याङ्किङ क्षेत्रमा मात्रै होइन, यो साहित्यिक क्षेत्रमा पनि गाह्रो छ। तपाईँ अब एकदमै यो नयाँ रूपमा आउनुभएको छ, यसमा तपाईँलाई कसैले चाहिँ एकदमै मजासँग चाहिँ यो बिग्रियो त्यो बिग्रियो, यस्तो भएन त्यस्तो भएन भन्यो भने पनि तपाईँलाई फाइदा छ, सबैलाई हामीलाई फाइदा छ। अब हौसला दियो भने पनि झन् फाइदा छ, किन भन्दाखेरि यो बिग्रियो त्यो बिग्रियो भनेर भन्यो भनेदेखि सुध्रिने मौका पाइन्छ। र कसैले त अब नियतवश त्यो हतोत्साही गर्नलाई पनि त्यस्तो गर्छन्, किन भन्दा यो मैले पनि भोगेको कुरा हो। र मैले पनि 22वटा कविताको सङ्ग्रह निकालेँ, एउटा वरिष्ठ कविलाई देखाउनु लगेको त यो तपाईँ कवितै भएन भनिदिनु भयो उहाँले। अनि त्यसपछि मैले त्यो लकडाउनको बेलामा म निकालेरै छाड्छु भनेर निकालेँ। अनि त्यसपछि त्यो कार्यक्रम पनि गरियो, 22वटा कविताको सङ्कलन मैले एउटा निकालेँ। पछि चाहिँ अनि मैले तपाईँहरूलाई आमाको त्यो आमाहरूको बारेमा भनेको थिएँ नि, त्यो खण्डकाव्य निस्क्यो। त्यसो हुनाले तपाईँसँग अनन्त सम्भावना छन्। यो पहिलो कृति हो, यसमा भएका कमी कमजोरी कसैले बताइदियो भने तपाईँ एकदम खुसी हुनुहोला। र हौसला त अब अझै छँदैछ, यत्रोजना आउनुभएको छ आज तपाईँको सहकर्मी मित्रहरू, आफ्नो आमा बुवा, अब तपाईँको चाहिँ यो यता माइततिरका मात्रै नभएर अब घरतिरका पनि आउनु भएको छ। तपाईँले यहाँ भूमिकामा पनि लेख्नु भएको छ, यसरी यसरी मेरो विवाह यसरी भयो भनेर सम्झाउनु भएको छ। कतिले सम्झन्नन्, कन्जुस्याइँ गर्छन्, त्यो पनि तपाईँको उदारता यहाँ देखिएको छ। र अनि मैले भने जस्तै यसमा मातृभूमिप्रतिको आफ्नो स्कुलमा आफूले पढ्दाखेरिको मैले त्यहीँ सम्झन्छु भनेर त्यो स्कुललाई सम्झेर लेखेका कविताहरू पनि छन्, आफ्नो क्षेत्रलाई सम्झेर लेखेका कविताहरू पनि छन्। त्यहाँबाट आफू टाढा भए पनि आफूलाई जहिले पनि सम्झना आएको कुराहरू पनि यहाँ उहाँले राख्नुभएको छ। यो किसिमको सम्झना छ। र त्यति मात्रै होइन, उहाँले चाहिँ धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियता, यो चाहिँ विभिन्न किसिमका कुराहरू छँदा छँदै पनि यो ब्याङ्किङ क्षेत्रको कविता पनि उहाँले लेख्नुभएको छ। किन भन्दाखेरि अब मान्छेले आफ्नो क्षेत्रको कविता कसरी लेखेको छ त भन्ने कुराको सन्दर्भ हेर्दाखेरि अब हामीले कतिपय ठाउँमा कसैलाई सोध्यो भने जानिन्न नि, शब्द थाहा हुन्न नि। अब म नेपाली पढेका मान्छे, अब त्यहाँ ब्याङ्किङ क्षेत्रमा गएर सोध्यो भने कति शब्दहरू अब यो चाहिँ अर्थशास्त्रले के भन्छ भन्दाखेरि हामीले रबिन्सको परिभाषा मैले घोकेको थिएँ। अब त्यो आफ्नै किसिमको चाहिँ क्षेत्र छ, त्यो परिभाषा सोद्धाखेरि यति पनि थाहा छैन तपाईँलाई, अहिलेको आधुनिक युगमा पनि भनिदिन्छन् कति ब्याङ्कमा काम गर्नेहरूले, अरूतिरकाले। उहाँले कस्तो राम्रोसँग लेख्नु भएको छ, ग्राहकले सोध्यो भने मिठो बोल्नु है, मुसुक्क हाँसेर भनिदिनु है भनेर त्यसरी कवितै लेख्नु भएको छ उहाँले। अब यो ब्याङ्कमा काम गर्ने मान्छेलाई पनि काम लाग्ने चिज भयो यो त। तपाईँको त यो नजानिदो पाराले उहाँले चाहिँ त्यो घुमाउरो पाराले त्यो आफ्नो क्षेत्रकै मान्छेलाई पनि त्यो एक किसिमको चाहिँ फाइदा हुने काम उहाँले गर्नुभएको छ। जस्तो उदाहरणको लागि, बैंकर हुँ ग्राहकलाई सेवा दिनुपर्छ, मिठो बोली आत्मीयता सधैँ जान्नुपर्छ, कहिलेकाहीँ प्रश्न सोधे झर्को मान्नुहुन्न, रिसाएर बोल्ने होइन, पर्दछ है हाँस्न। यस्तो अब यो पढ्दै जाने भनेदेखि अब धेरै कविताहरू उहाँका छन् यस किसिमका, आफ्नो क्षेत्रको आफूले काम गरेका क्षेत्रका कविताहरू पनि छन्। अनि कवितामा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि ध्वन्यात्मक हुनुपर्छ भन्ने कुरा छ। अब कसै कसैले चाहिँ पहाड पनि रुन्छ र हिमाल पनि हाँस्छ र भन्ने कुरा गर्छन्। अब त्यो कवितामा हाँस्छ, हेर्नुहोस्, कवितामा पहाड रुन्छ, हिमाल हाँस्छ, हिमाल नुक्छ, अब नदी एकदम रुँदै रुँदै हिँड्छ, अब पर्वतहरू चाहिँ एकदम कठोर हुँदै वज्रपात किसिमबाट चाहिँ प्रस्तुत हुन सक्छन्। त्यसो भए हुनाले साहित्य विज्ञानको त्यो विपरीत विधा हो जसको उद्देश्य सत्य नभएर आनन्द हो भनेको छ, सत्य नभएर आनन्द हो भने। अनि फेरि त्यो आनन्द के हो त भन्दाखेरि सत्य भनेकै त्यही हो अरे साहित्यमा। Beauty is truth, truth is beauty भनेर यो एकजना अङ्ग्रेजी विद्वानले भनेका छन्। सत्य नै सौन्दर्य हो, सौन्दर्य नै सत्य हो। त्यसो भए हुनाले अब यो कविता पढ्दाखेरि साहित्य तर मान्छेले चाहिँ यसो के हो त, यो त हिमाल पनि झुकेको छ, यहाँ त नदी पनि यहाँ यसो भएको छ। अब यहाँ बाहिरपट्टि हेर्दाखेरि यति राम्रो यो कभर छ यो, यसको किन नेपाल रुन्छ? अब नेपाल अब आँसु झारिरहेछ नेपालले। अब भनेको मतलब के हो त भन्दाखेरि अघि रामबाबु सरले भने जस्तै यत्र तत्र सर्वत्र दुखेको छ नेपाल। त्यो दुखाइ, त्यो पीडा एउटा कविले अनुभूति गरौँ, कविले चाहिँ भित्र अनुभव आफूले चाहिँ आफूलाई आफूमा घटाएर अनि ती भावहरू प्रस्तुत भए। यस प्रकारबाट उहाँले यो कविता लेख्नुभएको छ। र कतिपय कविताहरू चाहिँ ध्वन्यात्मक पनि छन्, जस्तो कस्तो राम्रो बिम्ब उहाँले प्रयोग गर्नुभएको छ। भन्छन् सबै नयाँ नेपाल थोत्रो सिरकमा, खोला हाल्दा तातो हुन्न किन गर्छौ धामा। अब केही पनि छैन, सबै खोक्रो छ। मैले यो स्याङ्जामा एक डेढ महिना मैले काम गरेँ स्याङ्जाको रामबादशाह बजारमा। त्यहाँ एक डेढ महिना बस्दाखेरि त्यहाँ स्याङ्जाका मान्छेहरूसँग घुलमिल पनि भइयो। अनि स्वस्थानीको बेला थियो, स्वस्थानीको बेलामा त त्यहाँ स्वस्थानी भनिसकेपछि झाम्रे गाउने, रमाइलो गर्ने, नाच्ने, रातभरि पनि बिताउने रहेछन्। त्यो देवीस्थान भन्ने ठाउँमा म बसेको। त्यहाँ एकजना भाषण मैले 52 सालमा एकजना नेताको भाषण सुनेको थिएँ, छ छ शिरफुल घरमै छ, राख्ने भाँडो माइतमा छ भनेर उहाँले ठ्याक्क त्यो भन्नुभयो कि। अब उहाँको पनि यहाँ यो पढ्दै यहाँ कतिपय ठाउँमा जाँदाखेरि हेर्दाखेरि हो त्यस्तै किसिमको बिम्ब र प्रतीकहरू कवितामा त्यस्ता चिजहरू आउनुपर्छ, त्यस्ता चिजहरू पनि उहाँका छन्। हामीले कतिपय मान्छेले के छ भन्दा कहाँनिर खोट छ, कहाँनिर बिग्रेको छ, कहाँनिर बिगार छ भनेर हेर्ने मान्छेहरू हुन्छन्, कहाँ राम्रो छ भनेर खोज्ने हुन्नन्। तर उहाँले भूमिकामा एकदम मजासँग निर्धक्कसँग भन्नुभएको छ, यो त मेरो यो यहाँ घुन पनि हुनसक्छ, यहाँ ढुङ्गा पनि हुन सक्छन्, यस्तो चामलमा विभिन्न किसिमका भुसहरू हुन सक्छन्। सज्जन व्यक्तिले अथवा पाठकहरूले, जिज्ञासुहरूले यो मेरो पहिलो कृति हो भनेर त्यहाँभित्र भएका ती चिजहरूलाई चाहिँ निफनेर त्यसलाई केलाएर राम्रो चिज मात्रै लिनु होला भन्नुभयो हुनाले मैले यो उहाँलाई चाहिँ अहिले यो राम्रो चिज मात्रै लिइरहेको छु। अब केही सल्लाह सुझावहरू अब अप्रत्यक्ष रूपमा उहाँलाई मैले सल्लाह दिनेछु र यसको दोस्रो संस्करण निस्कने क्रममा पनि त्यो कुरा हुनेछ। लाली गुराँस फुल तिम्रै छातीभित्र हाँस्ने, तिम्रो आफ्नो जन्मभूमि छोडे दुःख मान्ने। अब लाली गुराँस छातीभित्र हाँस्न हाँस्छ, हाँस्दैन नि, तर साहित्यमा हाँस्छ। हेर्नुहोस्, अघि मैले भनिसकेँ। अब त्यस्तै गरेर तिमी सधैँ पर हुँदा तराई त्यो रुँदी हिमालले आँसु झार्छे, आँसु बन्छन् नदी। किनभने उहाँ पहाडमा पनि पुग्नु भएको छ, तराईमा पनि पुग्नु भएको छ, जताततै समग्रतालाई उहाँले समेट्न खोज्नु भएको छ। अनि विदेशमा गर्ने काम स्वदेशमै गरौँ, माटोलाई माया गरी बिउ बिजन सरौँ। उहाँ चाहिँ स्वदेशप्रतिको एकदम मोह छ, त्यसो भएको हुनाले आफू पनि स्वदेश बस्नुभएको छ। अरू विदेशिनीहरूलाई पनि सुख चाहिँ छैन विदेशमा गएर पनि। किन छैन भन्दाखेरि हामीले यसो हेर्दाखेरि अब जान त अब हाम्रा छोराछोरी नाति नातिना सबै जान्छन्, अब छोराछोरी गयो भने त नाति नातिना उतैकै मान्छे बन्छन्। अब हामी हाम्रो गाउँ छोडेर आइयो, कहिलेकाहीँ गइन्छ, अब हाम्रा छोराछोरी जान्नन्, अब नाति नातिनाको त कुरै भएन। तर पनि आफ्नो देश, आफ्नो पहिचान, आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ जाँदाखेरि, घुम्दाखेरि, हेर्दाखेरि जुन किसिमको आत्मीयता हुन्छ विदेशमा त्यो पक्कै पनि हुन्न। किन भन्दा धेरै विदेश गएका मान्छेहरूले पनि भन्नुभएको छ, मैले चाहिँ भारतसम्मको चाहिँ अनुभव गरेको छु। भारतमा शास्त्री दोस्रो वर्ष पढ्दाखेरि एक महिना गइयो घुम्नलाई, त्यहाँ वास्तवमा बस्नै भनेर गएको, तर त्यहाँ छटपटी भएर बस्न नसकेर त्यहाँ बस्न खाना आनन्द पाइने, भण्डारा खान पाइने, टिका लाएर पैसा पनि दिने, पण्डितहरूलाई त कति मान गर्ने रहेछन् कति, तर पनि सुख शान्ति चाहिँ आनन्द चाहिँ भएन, फर्केर आइयो। त्यस्तै विदेश जानेहरूले, अझै पर पर देशहरूमा जानेहरूले पनि त्यो कुरा भन्छन्। अघि हामी हाम्रै देशमा त कम्तीमा यत्तिको बस्न पाइएछ, बोल्न पाइएछ, आफ्ना कुरा राख्न पाइएछ। अब त्यसरी जानेहरूले चाहिँ आफ्नै किसिमको पीडा दुःख छ। त्यसो भएको हुनाले हामीले सबैभन्दा ठुलो कुरा चाहिँ मन जस्तो लाग्छ मलाई। किन भन्दा हामी भौतिक सम्पन्नता मात्रै त्यो सम्पन्नता मान्ने कि मानसिक सम्पन्नतालाई पनि एउटा सम्पन्नता मान्ने, मानसिक आनन्दलाई पनि सम्पन्नता मान्ने भन्ने कुराको प्रश्न पनि यो कृतिले ठाउँ ठाउँमा जन्माएको मैले महसुस गरेको छु। र अब उहाँले यहाँ यो जनयुद्धका कुराहरू पनि छन्, जनयुद्धपछि चाहिँ देशले के पायो त भन्ने कुराहरू पनि उहाँले सँगसँगै यहाँ राख्नुभएको छ। कति मान्छेले कति आफ्नो निम्ति चाहिँ अरूका निम्ति अथवा देशको निम्ति कति रगतको खोलो बगाए, कति गरे, त्यसको प्राप्ति के त भन्ने कुरा पनि उहाँले प्रश्न गर्नुभएको छ। र अब यस्तो हुनुहुन्न भन्ने उहाँको घुमाउरो भनाइ पनि यसभित्र पाउन सकिन्छ। यसै गरी अरू चाहिँ कविताहरूमा पनि त्यो कुरा पाउन सकिन्छ। विश्वमा सबैभन्दा अग्लो सगरमाथा नेपाल यो छ, यस्तो हुँदाहुँदै पनि यहाँ स्वर्ग जस्तो नेपाललाई हामीले किन बनाउन सकेनौँ भन्ने उहाँको कुरा पनि यसभित्र पाउन सकिन्छ। विश्वको सामु गौरव गर्ने यो हाम्रो नेपाल, अशान्ति भयो भनेर आज झुक्दैछ हिमाल, देशका आज नेपाली भाइ आपसमा फुट्दैछन्, गोला र बारुद भिरेर किन धरतीमा लड्दैछन्। यस्ता कविताहरू उहाँका उदाहरण दिने खालका कविताहरू प्रशस्तै यहाँ भेटाउन सकिन्छ छन्। र अनि अघि मैले भने अघि यो शार्दुल विक्रीडित छन्दका केही कविताहरू छन्, केही चाहिँ यो झ्याउरे लयका कविताहरू पनि यहाँ रहेका छन्। कमाई धन फर्कँदा घर आफन्त छन् पर, घर न घाट झुक्यो न माठ साथैमा को छ। हेर्नुहोस्, मान्छेले आफ्नो उमेर, एउटा ऊर्जाशील उमेर चाहिँ विदेशमा गएर पैसा कमाउने पैसा कमाउने पैसा कमाउने भन्छ। पैसा कति कमाएर उसलाई चाहिँ सकिन्छ त, पुग्छ त भन्दाखेरि कति कमाए पनि पुग्दैन। एउटा घडेरी किन्न पर्यो, 4-5 आना, त्यसपछि घर बनाउनु पर्यो, एउटा गाडी किन्न पर्यो, जिन्दगी बुढो भएर जान्छ, खत्तम भएर जान्छ। अनि यहाँ आउँदाखेरि न छोरा कता छन्, छोरी कता छन्, श्रीमान कता छ, श्रीमती कता छ, यस्तो किसिमको विडम्बना, यस्तो किसिमको परिस्थिति कति नेपालीहरूको छ, त्यो कुरा चाहिँ उहाँले दुई पङ्क्तिमा ल्याइदिनु भएको छ। यस्तो कविताको शक्ति भनेको त्यो हो। वास्तवमा धेरै कुरालाई एकदम सारमा भन्न सक्ने क्षमता कविको हुन्छ, किनभने कवि करोति काव्यानि रसम जानन्ति पण्डिता। कविले चाहिँ, लेखकले, साहित्यकारले चाह्यो भनेदेखि एउटा आँपको फलमा 10,000 आँप फलाइदिन सक्छ, तर प्रकृतिले चाह्यो भनेदेखि सक्दैन, किनभने 1000 फलेको पनि त्यहीँ 200-300 मात्रै बाँकी रहन्छ, किन असिना आएर झारिदिन सक्छ, अझै पाकुन्जेल त त्यहाँ नहुन पनि सक्छन्। तर एउटा राम्रो कलाकारले, कविले, साहित्यकारले, लेखकले चाहिँ 10,000 आँप फलाएर एकदमै पहेँलपुर पारेर सबैले मिलेर बाँडेर खाएको देखाइदिन सक्छ। त्यो कविताको, त्यो कविको सामर्थ्य हो। किनभने अपारे काव्य संसारे कवि रेक प्रजापति यथास्मै रोचते विश्वम तथेदम परिवर्तते। यो काव्यरूपी संसारमा कवि यस्तो ब्रह्माजी हो, त्यसले जस्तो चाहे त्यस्तै बनाइदिन सक्छ भन्ने कुरा छ। त्यसो भए हुनाले उहाँका त्यस्ता बीजहरू, त्यस्ता बिउहरू यहाँ यो काव्यभित्र छन्, सबैतिर छन् मैले भन्न खोजेको होइन। फेरि उहाँलाई आज धेरै फुर्काइयो भनेदेखि एकदम फेरि भुइँमा खुट्टा छाडेर उहाँले चाहिँ अर्को कृति झन् नराम्रो ल्याउनु होला भन्ने पिर। त्यसो भए हुनाले उहाँले चाहिँ त्यो फुर्किने होइन कि राम्रो कुरा आफ्नो कहाँ छ र कहाँ बिग्रेको छ त्यो कुरालाई पनि एकदमै ख्याल गरेर फेरि आउँदो कृतिलाई चाहिँ अझै परिष्कार, अझै परिमार्जन गरेर अझै ती भुसहरू, अझै ती ढुङ्गा बिँगाहरू चाहिँ छानेर निकालेर उहाँले गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र अन्तिममा चाहिँ मैले अब उहाँलाई यो शार्दुल विक्रीडित छन्दका कविताहरू छन्, उहाँका जति वाचन गरे पनि त्यो यो गरौँ गरौँ जस्तो लाग्छ, समीक्षा जति गरे पनि सकिन्छ। अब हामी चाहिँ यो विश्वविद्यालयमा पढाउने मान्छेलाई अब 1-2 पिरियड भनेको 45 मिनट 50 मिनट त्यस्तो हुन्न। अब आज त मलाई भाग्यशालीजीले धन्न त्यो कविहरूको पनि समीक्षा दिनु भएन र म अलिकति बचेँ, यसैमा मात्रै लेखिदिनु भयो, नभए त 40-50वटा कविता सुन्न लाउने अनि त्यो सबै समीक्षा गरेर हुन्थ्यो नि 10 मिनटमा, त्यस्तो पनि गर्नुहुन्थ्यो। तर त्यही गरे हुनाले म यति बोल्न सक्ने भएको, उहाँलाई पनि एकदमै मैले धेरै धेरै धन्यवाद दिनुपर्छ यो सामाखेसी साहित्य समाज सबै परिवारलाई। र अन्तिममा मेरो एउटा चाहिँ प्रश्न के हो भन्दाखेरि उहाँले यहाँ अगाडिपट्टि चाहिँ नारी पुरुष मिलेर जानुपर्छ, यस्तो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने एउटा कविता छ। फेरि पछाडि आएर के भनिदिनुहुन्छ भन्दाखेरि मेटिन्नन् सबै सुसृष्टि दिन हो, हिस्सा यसैमा भयो, छोराको भरमा त बुद्धि नहुने संसार चल्दैन भो। हेर्नुहोस् त, अब छोराको बुद्धि हुन्न, चल्दैन, यो पुरुषहरूबाट काम लाग्दैन भन्न खोजे जस्तो लाग्यो मलाई चाहिँ है। अब यहाँ मैले किन उहाँलाई यो प्रश्न गरेँ भन्दाखेरि यो वाक्यको ठाउँमा अरू कुरा राखिदिएको भए अब उहाँले यतातिर चाहिँ होइन नारी पुरुष दुई रथका पाङ्रा हुन्, यसरी हुन् उसरी हुन् भन्नुभएको छ कसरी, अब यहाँनिर आएर चाहिँ छोराको भरमा बुद्धि हुन्न, यस्तो यस्तो उस्तो हो। अब अलिकति व्यावहारिक कुराहरू छोरा मान्छेले जान्दैनन्, किन भन्दा अलिकति सिकेका पनि छैनन्, संस्कार पनि छैन सानैदेखि। अब अहिले पनि अफिसबाट चाहिँ बुढाबुढी दुइटै जागिर गरेर आएर चाहिँ अफिसबाट आइसकेपछि घरमा चाहिँ 4-5 जना पाहुना एउटा परिवार आएको छ भनेदेखि त्यहाँ श्रीमान भान्सामा गयो भने त्यहीँ सँगै आएका महिलाहरूले पनि कुरा काटिदिन्छन् कि यो समस्या छ होइन, त्यो किसिमको छ। अब पुरुषहरू त्यो भए हुनाले अलिकति यस्ता कुराहरू हामीले लेख्दाखेरि हामी अलिकति बच्ने हो कि। फेरि म पुरुष भएर त भन्न खोजेको पटक्कै होइन नि फेरि, किन भन्दा मैले त अब यो जसले जे भने पनि पचाइसकेका मान्छे हो मैले चाहिँ, किन भन्दा मेरा आफ्ना काव्यहरू कृतिहरू पनि लेखेको छु मैले, झन्डै 100वटा जति कृतिमा भूमिका लेख्ने क्रममा पनि मैले विभिन्न किसिमका चाहिँ भोगाइहरू भोगेको छु। कतिले गाली पनि गरेका छन्, कतिले एकदमै राम्रो पनि भनेका छन्, कसैले पाण्डुलिपि दिएर अहिलेसम्म नछापेर त्यत्तिकै फालिदिएका पनि छन्। अब अनेक किसिमको छ। हेर्नुहोस्, यो साहित्यिक क्षेत्र भनेको सबै कुरा पचाउनुपर्छ, पृथ्वी जस्तो हुनुपर्छ कहिलेकाहीँ, किन पृथ्वीमा जसले पनि लात्ताले हानेको छ, फोहोर गरेको छ, जे पनि गरेको छ, जसो पनि भनेको छ, कहिलेकाहीँ फुर्काइदिन्छ, उचालिदिन्छ, एकदम माथि पुर्याइदिन्छ, कहिले थचाइदिएर कामै नलाग्ने यसको यसले लेखेको त खत्तम भनिदिन्छ। समालोचक समीक्षकहरूले पनि त्यस्तो गरिदिन्छन्। त्यसबाट पनि तपाईँ चाहिँ एकदमै निर्धक्कसँग यो साहित्यिक क्षेत्रमा चाहिँ अगाडि बढ्नुहोला, हाम फाल्नुहोला भन्ने मेरो विशेष अनुरोध गर्दै, र लेखकले, साहित्यकारले, कविले चाहिँ कविता लेख्ने हो, त्यो हेर्ने काम त सर्जकले हो, अथवा चाहिँ यो कवि करोति काव्यानि रसम जानन्ति पण्डिता भन्छन्। अब यो तपाईँले कुन सन्दर्भमा लेख्नु भएको थियो यो छोराको कुरा, अब मैले त्यो सन्दर्भमा बुझेँ, अर्काले अर्कै किसिमबाट बुझ्ला, अर्काले अर्कै किसिमबाट बुझ्ला, जे होस्। र अब अन्तिममा चाहिँ यहाँ भएका जे कमी कमजोरी होलान् आगामी समयमा यसलाई परिष्कार परिमार्जन गर्दै जानुहोला र अझै राम्रा राम्रा कृतिहरू तपाईँको चाहिँ यो अफिसबाट पनि तपाईँलाई यत्रो साथ सहयोग सपोर्ट भन्छन् नि अहिले त्यस्तो छ, घर परिवारबाट पनि उस्तै अझै तपाईँको चाहिँ सबैतिरबाट चाहिँ हामी सबैजनाको चाहिँ शुभकामना पनि छ। यहाँलाई धेरै धेरै बधाई छ। धन्यवाद, नमस्कार।